आकार बिनाका ती पत्थरहरू थिएनन्। आकार त तिनीहरूको अवश्य थियो, तर पछि कुनै निश्चित आकारमा तिनीहरूलाई जरुर परिवर्तन गरियो। अनपेक्षित रूपमा कलात्मक ढङ्गले ती पत्थरका आकारहरू बदलिए। पहिले र पछिको अवस्था फेरियो। कोमागाने पार्क पत्थर कलाले सजियो। पोखरेली पर्यटनमा नयाँ आयाम थपियो। पर्यटन व्यवसायीहरूमा उत्साहका रङ्गहरू देखिए। अहिले पनि हिमालदेखि नागबेली हुँदै जनावरसम्मका आकृति ती पत्थरमा पाइन्छ। तर कागलाई बेल पाक्यो हर्ष न विस्मात भने झैँ महत्त्व बुझ्न नसकेपछि अहिले ती यसरी नै अलपत्र परिरहेका छन्।
ती अत्यन्त कलात्मक वस्तुहरू हुन् जुन कलाकारहरूले बनाउनु भएको छ। कोमागाने पार्क आफैमा क्षेत्रफलका हिसाबले पनि ठुलो एरियामा छ र त्यो तालसँग जोडिएका हिसाबले पनि त्यो अत्यन्त महत्त्वपूर्ण ठाउँमा छ र त्यो पत्थर कला जुन छ त्यो आफैमा नवपुस्ताका लागि उदाहरणीय र प्रेरणाजनक हुन्छ भन्ने मलाई लाग्दछ। र हामीले महानगरको कर्तव्य के हो भने पुरातात्विक वस्तुहरूको संरक्षण गर्ने कुरा हो, संस्कृतिको संरक्षण गर्ने कुरा हो र त्यो आधुनिक कलासँग जुन त्यसले मेल खान्छ त्यो कलाकारहरूलाई चिन्ने र त्यो कलाको विधिलाई भावी पुस्तालाई सिकाउने कुरा पनि जोडिएको हुनाले त्यस्तो पत्थर कलालाई, त्यस्तो आधुनिक कलालाई संरक्षण गर्ने जिम्मा हामी सबै नागरिक हो। अब महानगरपालिकाको त यो संरक्षणको दायित्वभित्रै पर्दछ र यो अत्यन्त चाहिने वस्तु।
70 सालको असोजमा 34औं विश्व पर्यटन दिवसको अवसर पारी नेपाल ललित कला प्रज्ञा प्रतिष्ठान, पोखरा उद्योग वाणिज्य सङ्घ र पोखरा पर्यटन परिषदको सक्रियतामा 15 दिनसम्म अन्तर्राष्ट्रिय मूर्तिकला कार्यशाला आयोजना गरी स्वदेशी तथा विदेशी कलाकारहरूले ती मूर्तिहरूको निर्माण गरेका हुन्। तत्कालीन समयमा ती कलाकारहरूले बनाएका विभिन्न आकृतिले पार्कमा एउटा सुन्दर बगैँचा निर्माण हुने र मूर्तिकलाको सङ्ग्रहालय निर्माण तथा ऐतिहासिक एवं सांस्कृतिक कला अध्ययनको स्थल बन्न सक्ने विश्वास लिएको थियो। तर ती पत्थर कलाको सार्थक अर्थ अहिलेसम्म बताउन नसकिएको महानगरका प्रवक्ता नेपालीको तर्क छ।
त्यसले प्रत्येक कुराको सङ्केत गरिरहेछ। त्यहाँ प्रत्येक चित्रहरूले आफ्नो आफ्नो अर्थ दिइरहेछन्। ती सार्थक अर्थहरूलाई हामीले बताउन सकेमा समाजलाई एउटा संवेदनशील अझै नैतिकवान बनाउन सकिन्छ भन्ने लाग्दछ। त्यसो भएर त्यो हाम्रो जिम्मेवारी हो। वडा नम्बर 6 ले त्यो कुरालाई महानगरसम्म पुर्याउनु पर्दछ र त्यो महानगरकै सम्पत्ति हो। ध्यान नपुगेको अर्थमा तत्काल ध्यान दिएर कार्यान्वयन गर्ने तहसम्म लैजानुपर्छ भन्ने लाग्छ मलाई।
पर्यटकीय नगरी पोखरामा पर्यटन प्रवर्धन गर्ने उद्देश्यले फेवाताल किनारमा ठुल्ठुला ढुङ्गामा ती मूर्तिहरू निर्माण गरियो। खुल्ला मूर्तिकलाको बगैँचा नामको कार्यशालामा जापान र बेल्जियमका कलाकारहरूले समेत आफ्नो कला मार्फत पोखरालाई चिनो उपहार छोडी गए। यसले आधुनिक महानगरको लागि आवश्यक पर्ने पूर्वाधार निर्माण तथा पोखरालाई अन्तर्राष्ट्रिय समृद्ध सहर बनाउन सघाउने कैयन सम्भावनाहरू भए पनि यसतर्फ अधिकारीहरूको ध्यान पुग्न सकिरहेको छैन।
त्यो ढुङ्गामा कोरिएको कलात्मक जुन कला छ त्यसले फेरि अर्को नयाँ आधुनिक आयाम दिएको छ भन्ने मलाई लाग्छ। त्यो नयाँ आयाम हेर्नका लागि पनि नयाँ पुस्ता आतुर छ। त्यसो भएको हुनाले पुरानो पुस्ताले पुरानो खालको कला देख्यो होला, त्यो पुरानो पुस्ताले यो नयाँ खालको कला देख्न पायो र त्यो नयाँ कला देखिएको ठाउँ त्यो मात्रै हो भन्ने मलाई लाग्छ। त्यसो भएको हुनाले त्यो अत्यन्तै महत्त्वपूर्ण छ र यसलाई चाहिँ नि पार्कलाई संरक्षण गर्ने भित्र त्यो पत्थर कलालाई पनि संरक्षण गर्नुपर्छ र त्यो पत्थर कलालाई संरक्षण गर्ने कुरालाई पनि आय आर्जनको विषय बनाउन सकिन्छ र त्यहाँनिर गइसकेपछि फेवाताल हेर्न गइसकेपछि त्यो पनि हामीले पत्थर कला हेरौँ भनेर एउटा यात्रीले, एउटा पर्यटकले फेरि अर्को पर्यटकलाई घचघच्यायो भने त्यो पनि अर्को एउटा महत्त्वपूर्ण विषय हुन्छ जस्तो लाग्छ।
पोखराको कोमागाने पार्कमा ठुल्ठुला ढुङ्गामा विभिन्न खाले आकृतिहरू बनाएपछि ती बनाइएका मूर्तिहरू त्यहीँ राख्ने भएकाले पर्यटकका लागि आकर्षण हुने विश्वास पर्यटन व्यवसायीको थियो। ती आकृतिले पार्क एउटा सुन्दर बगैँचाका रूपमा विकसित हुने र मूर्तिकलाको सङ्ग्रहालय निर्माण तथा ऐतिहासिक एवं सांस्कृतिक कला अध्ययनको स्थल पोखरा बन्न सक्ने सम्भावना पनि उत्तिकै थियो। तर तिनीहरूको उपयुक्त संरक्षण र व्यवस्थापन हुन नसक्दा न अनुमान गरिए जस्तो अध्ययनको केन्द्र बन्न सक्यो, न त्यसले पोखरा आउने पर्यटकको बसाई अवधि नै लम्ब्याउन सक्यो। त्यसो त यसतर्फ तालुक निकायको ध्यानाकर्षण हुन नसके यो सिङ्गो पोखराका लागि निकै घाटा र पश्चातापको विषय बन्नेछ।
अध्यक्ष, सबभन्दा पहिले स्वागत छ।
धन्यवाद।
कोमागाने पार्कका मूर्तिहरूको व्यवस्थापन, ती चाहिने चिज हुन् कि नचाहिने चिज हुन्, तिनीहरूको अल्पत्र त्यो स्थिति देख्दाखेरि महानगर खुसी छ?
पहिलो कुरा त ती चाहिने हुन् कि नचाहिने हुन् भन्ने भन्दा पनि ती अत्यन्त कलात्मक वस्तुहरू हुन् जुन कलाकारहरूले बनाउनु भएको छ। कोमागाने पार्क आफैमा क्षेत्रफलका हिसाबले पनि ठुलो एरियामा छ र त्यो तालसँग जोडिएका हिसाबले पनि त्यो अत्यन्त महत्त्वपूर्ण ठाउँमा छ र त्यो पत्थर कला जुन छ त्यो आफैमा नवपुस्ताका लागि उदाहरणीय र प्रेरणाजनक हुन्छ भन्ने मलाई लाग्दछ। र हामीले महानगरको कर्तव्य के हो भने पुरातात्विक वस्तुहरूको संरक्षण गर्ने कुरा हो, संस्कृतिको संरक्षण गर्ने कुरा हो र त्यो आधुनिक कलासँग जुन त्यसले मेल खान्छ त्यो कलाकारहरूलाई चिन्ने र त्यो कलाको विधिलाई भावी पुस्तालाई सिकाउने कुरा पनि जोडिएको हुनाले त्यस्तो पत्थर कलालाई, त्यस्तो आधुनिक कलालाई संरक्षण गर्ने जिम्मा हामी सबै नागरिक हो। अब महानगरपालिकाको त यो संरक्षणको दायित्वभित्रै पर्दछ र यो अत्यन्त चाहिने वस्तु र त्यसले प्रत्येक कुराको सङ्केत गरिरहेछ। त्यहाँ प्रत्येक चित्रहरूले आफ्नो आफ्नो अर्थ दिइरहेछन्। ती सार्थक अर्थहरूलाई हामीले बताउन सकेमा समाजलाई एउटा संवेदनशील अझै नैतिकवान बनाउन सकिन्छ भन्ने लाग्दछ। त्यसो भएर त्यो हाम्रो जिम्मेवारी हो।
अहिले घाँसमा झारमा डुबिराखेका छन्, कसरी संरक्षण हुन्छ त्यसरी?
यहाँलाई बिचमा थाहा होला, अलिकति नागरिक समाजको तर्फबाट पनि हामीले त्यसलाई अलिकति कलात्मक तरिकाले राखेका थियौँ, तर निरन्तर त्यसको अनुगमन नहुँदाखेरि अथवा त्यहाँ चौकीदारको व्यवस्था नहुँदाखेरि यी परिस्थितिहरू आएका छन् र अब हामीले त्यसलाई संरक्षणलाई ध्यान दिनुपर्दछ। र खास गरी वडा नम्बर 6 अन्तर्गत पर्ने भएको हुनाले वडा नम्बर 6 ले त्यो कुरालाई महानगरसम्म पुर्याउनु पर्दछ र त्यो महानगरकै सम्पत्ति हो। त्यसो भएको हुनाले त्यो प्रदेश नम्बर 4 कै अर्थात् गण्डकी प्रदेशकै सम्पत्ति भएको हुनाले हामी ध्यान नपुगेको अर्थमा तत्काल ध्यान दिएर कार्यान्वयन गर्ने तहसम्म लैजानुपर्छ भन्ने लाग्छ मलाई।
पोखराको पर्यटन विकासमा त्यो पत्थर कलाले चाहिँ के योगदान गर्छ?
पहिलो त त्यो नयाँ आयाम हो जस्तो लाग्दछ। जस्तो बिन्दुवासिनी मन्दिरभित्रको एउटा मूर्तिले जुन खालको एउटा इतिहास बोल्छ, त्यसै गरी हाम्रो पोखराको ओल्ड बजार भन्छौँ हामी, त्यो पुरानो बजारको रूपमा रहेका घरहरूको, त्यहाँका धुरीहरूले, त्यहाँको चाहिँ चौकोसहरूले, त्यहाँका ढोका झ्यालहरूको कलाले एक अर्थ बोल्छ भने त्यो ढुङ्गामा कोरिएको कलात्मक जुन कला छ त्यसले फेरि अर्को नयाँ आधुनिक आयाम दिएको छ भन्ने मलाई लाग्छ। त्यो नयाँ आयाम हेर्नका लागि पनि नयाँ पुस्ता आतुर छ। त्यसो भएको हुनाले पुरानो पुस्ताले पुरानो खालको कला देख्यो होला, त्यो पुरानो पुस्ताले यो नयाँ खालको कला देख्न पायो र त्यो नयाँ कला देखिएको ठाउँ त्यो मात्रै हो भन्ने मलाई लाग्छ। त्यसो भएको हुनाले त्यो अत्यन्तै महत्त्वपूर्ण छ र यसलाई चाहिँ नि पार्कलाई संरक्षण गर्ने भित्र त्यो पत्थर कलालाई पनि संरक्षण गर्नुपर्छ र त्यो पत्थर कलालाई संरक्षण गर्ने कुरालाई पनि आय आर्जनको विषय बनाउन सकिन्छ र त्यहाँनिर गइसकेपछि फेताल हेर्न गइसकेपछि त्यो पनि हामीले पत्थर कला हेरौँ भनेर एउटा यात्रीले, एउटा पर्यटकले फेरि अर्को पर्यटकलाई घचघच्यायो भने त्यो पनि अर्को एउटा महत्त्वपूर्ण विषय हुन्छ जस्तो लाग्दछ।
चिप्ले ढुङ्गाको ढुङ्गो जसरी संरक्षण गर्न सकिँदैन?
हो, पक्कै चिप्ले ढुङ्गाको एउटै मात्र भयो र त्यो सबैले आँखामा पर्ने देखिने भएको हुनाले र खास गरी त्यहाँ स्थानीय तहबाट पनि त्यो खालको जागरण आयो। त्यहाँ अलि धेरै र बस्तीको बिचमा नभएको हुनाले र निरन्तर चौकीदारको व्यवस्था नभएको हुनाले यो असहज परिस्थिति आयो भन्ने मलाई लाग्दछ। अब ध्यान आकर्षण भएको छ। हामी वडा नम्बर 6 महानगरले नै त्यसको संरक्षणको लागि लाग्नु पर्दछ। यो हाम्रो कर्तव्य हो।
शहीद पार्क निर्माणको काम कहाँ पुगेको छ अहिले?
यहाँलाई थाहा नै छ होला, अहिले पनि 1 करोड विनियोजन भएको छ र त्योभन्दा अगाडि पनि 2-3 किस्तामा कामहरू भइरहेको अवस्था छ र अहिले प्रारम्भकालमै त्यो पार्क राम्रो भयो, त्यो पार्क एकदम उचित ठाउँमा छ, त्यहाँबाट देखिने पोखराको दृश्य अत्यन्त राम्रो छ भन्ने प्रतिक्रियाहरू आएको छ। त्यसो भएको हुनाले महानगरपालिकाको कार्यपालिका बैठकमा हामीले त्यसलाई थप व्यवस्थित गर्नका लागि अझै थप रकम त्यसलाई विनियोजित गर्नुपर्दछ र आवश्यक पर्दा प्रदेश सरकार र सङ्घीय सरकारबाट पनि आर्थिक सहयोग जुटाएर त्यसलाई 2-3 वर्ष लामो अवधिको पिरियड राख्नुभन्दा सकेसम्म यो आर्थिक वर्षमै हामीले सोचे जस्तै भने जस्तै त्यसलाई कति कलात्मकता दिन सक्छौँ, त्यसलाई कति व्यापकता दिन सक्छौँ, त्यहाँ रहने आवश्यक चिजहरू के हुन सक्छन्, ती सबै कुरालाई पुरा गर्न सकौँ भन्ने भावनाका साथ हामी लाग्दैछौँ।
ल, धन्यवाद छ।
धन्यवाद।